एसईको परीक्षामा कसरी राम्रो नतिजा ल्याउने, यी हुन् 7 उपाय। परीक्षामा कसरी राम्रो नतिजा ल्याउन सकिन्छ, कसरी पढ्यो भने सम्झिन सकिन्छ, परीक्षामा कस्तो दैनिकी बनाउन आवश्यक छ जसले तपाईको जीवनशैली पनि सहज र तनावरहित हुँदै परीक्षा सोचेभन्दा गजब बन्नेछ। केही कुराहरू आज म तपाईहरुसँग गर्दैछु। यी विषयमा ध्यान दिनुभयो भने तपाईको परीक्षा सोचेभन्दा गजब हुनेछ। नम्बर 1, समय तालिका बनाउनुहोस्। के पढ्ने, कसरी पढ्ने अनि कुन इकाइलाई प्राथमिकतामा राख्ने भन्ने कुराको तय गर्न आवश्यक छ। इकाइ वा पाठहरूलाई प्राथमिकतामा राख्दा दुईवटा कुरामा फेरि ध्यान दिनुहोस्। नम्बरका हिसाबले धेरै प्रश्नहरू आउने इकाइ र तपाईलाई गाह्रो लाग्ने इकाइलाई दुई हिसाबले समय तालिका निर्माण गर्नुहोस्। यसले तपाईलाई अझै सहज बनाउँछ। यसरी तालिका बनाएर पढ्दा अनावश्यक कुरामा समय बर्बाद हुँदैन। समय तालिका निर्माण गर्दा दैनिक कार्य, पठन तथा लेखन कार्य, केही समय मनोरञ्जन र केही समय पारिवारिक संवादका लागि पनि छुट्याउनुहोस्। नम्बर 2, पढिसकेका कुराहरू कपीमा लेख्ने प्रयास गर्नुहोस्। पाठ पढ्ने भनेको वाचन गर्नु मात्र होइन, बुझ्नु पनि हो। पढ्दा जहिले पाठले के भन्न खोजेको हो बुझेर मात्रै अघि बढ्नुहोस् अनि आफूले बुझेको कुरालाई रफ कपीमा लेख्ने अभ्यास गर्नुहोस्। पहिलो पटक बुँदाहरूलाई टिपोट गर्नुहोस् र अर्को प्रयासमा व्याख्यासहित पुनः लेख्नुहोस्। नम्बर 3, अप्ठ्यारा कुरा नोट बनाएर साथमा राख्नुहोस्। पढेका कुरा सबै एकपटकमा स्मरणमा आउँदैन। स्मरण गर्न सहज बनाउनका लागि खाली समयमा नोटमा लेखिएका कुराहरू पढ्नुहोस् र नोट गरिएको सानो डायरी पुनः पकेटमा राख्नुहोस्। फेरि अर्को कुनै समय डायरी निकालेर नोट गरेको कुरा पुनः अध्ययन गर्नुहोस्। यसले तपाईलाई सम्झिनको लागि धेरै सहज बनाउनेछ। नम्बर 4, शरीरको आवश्यकता अनुसार आराम गर्नुहोस् र मनोरञ्जनका लागि समय छुट्याउनुहोस्। तपाईको शरीर र मस्तिष्कले आराम पाएन भने पढेका कुरा सबै याद गर्न कठिन हुन्छ। शरीरमा थकान छ भने स्मरण शक्तिले राम्रोसँग काम गर्दैन। आराम यति समय गर्दा हुन्छ भन्ने हुँदैन। आफ्नो शरीरको आवश्यकता अनुसार आरामका लागि तपाईले समय छुट्याउनु पर्ने हुन्छ। शरीर र मस्तिष्क स्फूर्त भएको खण्डमा पढेको कुरा सहज हुनेछ। आरामका लागि दिउँसो 1 घण्टा, साँझ पख 1 घण्टा बढी उपयुक्त हुन्छ। पढाइमा विश्राम लिएर बेला बेलामा गीत सुन्ने, गीत गाउने, रमाइलो गर्ने वा आफूलाई जुन कुरामा मनोरञ्जन मिल्छ त्यता अभ्यस्त गराउँदा पढेको कुरा अझै सहज तरिकाले सम्झन र अद्यावधिक भइरहनका लागि दिमाग फ्रेस भइरहन्छ। नम्बर 5, बेला बेलामा प्रशस्त पानी पिउनुहोस्। आफ्नो स्वास्थ्य ठिक भयो भने मात्रै पढेका कुराहरू हामीले बुझ्न सक्छौँ। यसका लागि स्वास्थ्यको पनि ख्याल राख्नुपर्छ। पढिरहेको समयमा गहिरो सास लिने, पर्याप्त पानी पिउने, ताजा फलफुल खाने, हल्का व्यायाम गर्ने अभ्यास गर्दा एकदमै राम्रो हुन्छ। आफ्ना नानी बाबुका लागि यसको प्रबन्ध मिलाइदिने जिम्मेवारी अभिभावकको हो। नम्बर 6, सो परीक्षा लिनुहोस्। आफूले पढेका पाठबाट आफैले प्रश्न बनाउनुहोस्। त्यसले तपाईलाई जवाफ लेख्ने अभ्यास गराउँछ। यस्तो अभ्यास गर्दा हामीले परीक्षाकै शैली अपनाउन सकिन्छ। परीक्षामा चाहिँ कुनै कुरा नछुटाई बुँदा, उदाहरण आदि उल्लेख गर्दै आफैले प्रश्न बनाएर आफैले जवाफ लेख्ने अभ्यास गर्नुहोस्। यसरी जवाफ लेख्दा हुबहु किताबको कुरा लेख्ने भन्दा पनि आफूले बुझेको मौलिक ढङ्गले मात्रै लेख्ने प्रयत्न गर्नुहोस्। नम्बर 7, पर्याप्त निद्रा पुर्याउनुहोस्। परीक्षाको बेला कतिपय रातभर जागराम बस्छन्, अर्थात् एकोहोरो पढ्ने गर्छन्। यसरी पढ्नु उचित होइन। परीक्षाको बेला निद्रा पुगेन भने कुनै पनि कुरालाई सही ढङ्गले स्मरण गर्न र लेख्न सकिँदैन। त्यसैले पर्याप्त सुत्नुपर्छ। कम्तीमा 7 देखि 8 घण्टासम्म गहिरो निद्रा लिनुपर्ने चिकित्सकहरूको सुझाव छ।